पूर्व प्रधानमन्त्री र अहिलेको हालको प्रधानमन्त्री दुवै चाहिँ एउटा तत्काल सरकार ढल्दैछ भन्ने भ्रममा हुनुहुन्छ। अर्को हालको प्रधानमन्त्री चाहिँ 84सम्म हामी जान्छौँ र 84 पछाडि मात्रै अर्को परिवर्तन हुन्छ भन्ने फेरि अर्को भ्रममा हुनुहुन्छ। मलाई लाग्छ दुवै, एउटा पूर्व प्रधानमन्त्री एउटा हालको प्रधानमन्त्री दुवै भ्रममा हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने इतिहासलाई अलिकति हेर्ने हो भने र अध्ययन गर्ने हो भने नेपालको सरकारको बनावट 2046 सालको यताको मोडललाई हेर्दा दुई तिनचोटि नेपालमा पूर्ण बहुमतको सरकार आएको छ, अत्याधिक बहुमतको सरकार पनि आएको छ। तिन तिनवटा चार चारवटा पूर्ण बहुमतको सरकार, अत्याधिक बहुमतको सरकार पनि 5 वर्ष टिकाउ हुन सकेन र बिचैमा ढल्यो र कहिले मध्यावधि निर्वाचनको नाममा, कहिले अर्को परिवर्तन हुने नाममा ढल्दै गर्दा त्यो सरकार एउटै खम्बामा स्थापित भएर एउटै जगमा उभिँदा त त्यो सरकारको गति त्यो भयो भने अहिले त अहिलेको सरकार होस् या हिजोको सरकार होस्, दुईटा अथवा तिनवटा अथवा चारवटा खम्बामा उभिन बाध्य भएको छ। अब एउटा खम्बा ढल्न साथै बाँकी अरू खम्बाको कुनै महत्त्व हुँदैन। त केपी शर्मा ओली हालको प्रधानमन्त्रीलाई पनि म भ्रममा किन छु, उहाँ हुनुहुन्छ भनेर भन्न चाहन्छु भने भोलि काङ्ग्रेसले जति नै बेला धोका दिन पनि सक्छ। किन भन्दा काङ्ग्रेस र कम्युनिस्टको सैद्धान्तिक बेस भनेको त 36को आँकडामा छ, त्यो कहिले पनि जोडिन सक्दैन, एक ठाउँमा उभिन सक्दैन।
अथवा काङ्ग्रेसलाई रिझाउनकै लागि, देउबालाई रिझाउनकै लागि प्रधानमन्त्रीका यस्ता अभिव्यक्ति आइरहेका हुन सक्छन्?
अनि सिद्धान्त त मलाई पुरै कुरा भन्न दिनुहोस्, म यही विषयमा आउँछु। सिद्धान्त त दुवैको आँकडा 36को भइसकेपछि त्यो आँकडाले कहिले कहिले के गर्न सक्छ भने धोका दिन सक्छ र त्यो पनि बुझ्नुपर्छ। र तपाईँले भने जस्तो के अरे कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्री उहाँ पनि भ्रममै हुनुहुन्छ। किन भन्दा ढल्ला र केही गरौँला केही ल्याउँला भन्ने उहाँमा त्यो सोच छ भने त्यो सोचमा तपाईँ पनि नलाग्नुहोस् भनेर म तपाईँकै मिडिया मार्फत सुझाव दिन चाहन्छु। किन भन्दा अन्तर्राष्ट्रिय एजेन्सीले जबसम्म ढाल्ने या जोड्ने उठाउने यो दुईटा मध्ये कुनै एउटा काम गर्दैन तबसम्म न ढल्छ न उठ्छ। त्यो उहाँलाई पनि थाहा छ, केपी शर्मा ओलीजीलाई पनि थाहा छ, यहाँका दिग्गज राजनीतिज्ञहरू सबैलाई थाहा छ। र हिजो बाबुराम भट्टराई स्वयं प्रधानमन्त्री हुँदै गर्दाखेरिमा सरकारको चाबी अन्तै रहेछ भन्नुभएको विषयले पनि त्यो कुरालाई पुष्टि गर्छ।
प्रधानमन्त्री प्रचण्डले भन्नुभयो नि,
भनेपछि अब उहाँहरूलाई सबैलाई थाहा छ, बेला बेला उहाँहरूले भन्नु पनि हुन्छ।
प्रधानमन्त्री हुँदा
त्यस कारणले यो दुवैजना भ्रममा हुनुहुन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय एजेन्सीले सञ्चालन गरेको मुलुक र त्यो मुलुकको सरकार कति बेला ढट्छ र कति बेला बन्छ त्यो कुरा उही जान्दछ,
ठेगान हुँदैन।
होइन। अब अर्को कुरो तपाईँले भन्नुभयो केपी ओलीले चाहिँ नि कङ्ग्रेसलाई रिझाउनको लागि मात्रै यो बोलिरहेको हो कि भनेर तपाईँले त्यो भन्दै गर्दाखेरिमा कहीँ कतै अन्तरात्माभित्र डर त्रास पैदा भयो भने मान्छे के भन्छ भने डराएको छैन भन्ने भनाइ बाहिर मुखबाट अभिव्यक्त गर्छ। त्यसको भन्नुको मतलब त्यो भित्र अन्तर हृदयमा ऊ डराएको छ, त्यो डराएको अभिव्यक्ति उसले कसैलाई देखाउनु हुँदैन, त्यही कारणले ऊ म डराएको छैन, डराएको छैन, डराएको छैन भन्छ।
केपी ओलीले त्यही भन्न खोजेका हो नि, भित्र डर छ,
हेर्नुहोस् है, यो चाहिँ साइकोलोजी डर छ। जति बेला पनि अब डर किन नहुने, भोलि कङ्ग्रेसले खुट्टा छोडिदिने साथै सरकार ढल्छ, कङ्ग्रेसलाई अरू अरू एजेन्सीले सञ्चालन गर्न साथै सरकार ढल्छ र स्वयं प्रधानमन्त्रीलाई पनि कसैले प्रयोग गर्न सक्छ, त्यति बेला पनि ढल्छ। यी आदि कुराहरू प्रतिपक्षलाई एकट्ठा गरेर बस्ने स्थितिमा पुगेका छन् प्रचण्ड।
प्रतिपक्षीहरूलाई एकट्ठा गरेर बसेका छन् प्रचण्ड फेरि।
जति बेला पनि प्रचण्डले अन्तर्राष्ट्रिय एजेन्सीको चाहिँ नि हितमा काम गर्छु भनेर कमिटमेन्ट गरेकै दिन फेरि प्रचण्डको पक्षमा चाहिँ गोल आउँछ, पल्ला भारी हुन्छ। भनेपछि जो कोहीको पनि पल्ला भारी आज जसको पल्ला भारी छ र पल्ला हल्का भएको छ त्यो दुवै अन्तर्राष्ट्रिय एजेन्सीको कारणले भएको छ भन्ने मेरो बुझाइ छ। अब समग्रमा तपाईँले अघि भन्नुभयो चाहिँ के अरे ओली देउबाको मिलन कति बेलासम्म होला भन्ने तपाईँको सोच यदि त्यस्तो छ भने र प्रश्न त्यो हो भने ओली देउबाको मिलन त्यति बेलासम्म हुन्छ जति बेलासम्म अन्तर्राष्ट्रिय एजेन्सीलाई उहाँहरूले चाहिँ भरपुर सहयोग र उहाँहरूलाई चाहिँ सजिलो बनाइदिइराख्नुहुन्छ, त्यति बेलासम्म उहाँहरूको स्थायित्व हुन्छ र त्यो नभएको दिन सरकार समाप्त हुन्छ, अर्को सरकार बन्छ, भोलि व्यवस्थै समाप्त हुन पनि सक्छ, जुनसुकै अवस्था परिणाम आउन पनि सक्छ।
तपाईँले व्यवस्थाको कुरा गर्नुभयो होइन, अब प्रधानमन्त्री र हामीले पूर्व प्रधानमन्त्रीको कुराकानी गऱ्यौँ, दुवैको दाबीको विषयमा कुराकानी गऱ्यौँ होइन, 84सम्म जाने, अहिले तुरुन्तै हिँड्दा हिँड्दै सरकार ढल्ने। अर्को एउटा तब्का नि फेरि यो व्यवस्थै उल्टाउने भनेर लागिपर्छ। सानो समूह छ, बेला बखतमा चाहिँ अलिकति केही गरे जस्तो शक्ति आर्जन गरे जस्तो पनि गर्छ र पछिल्लो समय सिधै भन्ने हो भने पूर्व राजाको एकदमै सक्रियता वात्तै बढेको छ। भारत भ्रमण निरन्तर भइरहेको छ, वैदेशिक भ्रमणमा उहाँ निरन्तर लागिरहनु भएको छ, देश दौडामा पनि आफै लाग्नु भएको छ। त्यहाँ चाहिँ फेरि हेर्ने हो भने हजारौँको सङ्ख्यामा, दसौँ हजारको सङ्ख्यामा जनमानसको पनि त्यत्तिकै उपस्थिति देखिन्छ। अहिले पछिल्लो समय फेरि पूर्व राजा चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटघाट गर्ने र त्यहाँ गोरखनाथको मन्दिरमा खिचडी चढाउने जुन परम्पराको कायम छ त्यसैलाई निभाउनको लागि चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। त्यहाँ योगी आदित्यनाथसँग विशेष भेटघाटको कुरा पनि आइरहँदाखेरि चाहिँ पछिल्लो समय यो सक्रियतालाई चाहिँ कसरी बुझ्ने?
यसलाई यसरी बुझ्नुपर्छ खत्रीजी, मेरो भनाइ के छ भने सरकार यति बेलासम्म रहन्छ त्यति बेलासम्म अन्तर्राष्ट्रिय एजेन्सीले सहयोग गर्छ भनेर मैले अघि भनि नै सकेँ। र अर्को कुरो, अन्तर्राष्ट्रिय तपाईँले यो सत्ता अथवा यो व्यवस्था सिद्धिन्छ अथवा सिद्धिनुको पछाडि सिद्धिन्छ भन्नुको पछाडि कारण के छ भनेर तपाईँले सोधिरहँदाखेरिमा यो सत्ता टिक्ने या नटिक्ने भन्नेको अथवा यो व्यवस्था रहने या नरहने भनेको यो व्यवस्थाको सञ्चालकहरूको हातमा छ, यो कुनै अरू बाहिरी तत्त्वको हातमा पनि छैन। जस्तो 46 सालको आन्दोलन किन भयो, पञ्चायत किन टिकेन, 46 साल पछाडि पञ्चायत किन स्थापित हुन सकेन, पञ्चायतको आयु किन लम्बिन सकेन भनेर तपाईँले सोध्नुभयो भने पञ्चायतको अकर्मण्यता 40-41 साल यतादेखि लिएर 45 सालसम्मको अकर्मण्यतालाई हेर्नु हो भने त्यो पनि अन्तर्राष्ट्रिय एजेन्सीले सञ्चालन गर्दै आएको थियो। पञ्चायत साँच्चै आफ्नो खुट्टामा उभिएको थिएन त्यति बेला, पछिल्लो फेजको पञ्चायत। त्यही कारणले त्यो पञ्चायत सिद्धियो होइन, किन भन्दा एजेन्सीलाई चित्त नबुझ्दा पञ्चायत सिद्ध्याइदियो। अब तपाईँ 46 सालको आन्दोलन पछाडि स्थापित भएको व्यवस्था र 62-63 को आन्दोलनले अझ परिमार्जित गरेको यो व्यवस्था ढल्छ भनेर के आधारमा भन्नुहुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने म के जवाब दिन्छु भने यही व्यवस्था सञ्चालन गर्नको लागि ठेकेदारको रूपमा उभिएका दल वा व्यक्तिहरू जो जो छन् ती दल वा व्यक्तिहरूको अकर्मण्य व्यवहारका कारणले यो व्यवस्था समाप्त हुने हो। त्यसकारणले अहिलेको यो राजाको एक्टिभिटी, त्यो राजाका पछाडि थुप्रै जनताहरू उभिनुको कारण तपाईँले अरू दलहरू जसले चाहिँ यो व्यवस्था इतर काम गर्न तयार भएका छन् तिनका पछाडि केही मान्छेहरू उभिनको कारण फेरि तपाईँले सोध्नुभयो भने तिनका क्षमता र योग्यताको कारणले उभिएको हो भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ भने यही व्यवस्था सञ्चालन गर्नलाई उभिएका पात्रहरू जो जो ठेकेदारको रूपमा उभिएका छन् तिनको अकर्मण्यताको कारणले हो। यदि तिनले 46 साल पछाडिको व्यवस्थाले वा 63 साल पछाडिको आन्दोलनको पुनर्संरचित व्यवस्थाले साँच्चीकै जनता र देशको हितमा काम गर्न सकेको भए र जनता र देशलाई चाहिँ नि उचित ठाउँमा राखेको भए र जनतालाई अब सहजीकरण गरिदिएको भए, जनता जनार्दन हुन् भन्ने हिसाब किताबले जनताको उत्थान गर्ने काम गरिदिएको भए यो व्यवस्था कमजोर हुँदैन थियो, राजाको पछाडि मान्छे लाग्दैन थिए र यो व्यवस्था इतरका सङ्गठनहरूका पछाडि मान्छे लाग्दैन थिए। ती मान्छेहरू किन लागे भनेपछि त यो व्यवस्थाबाट असन्तुष्ट भएका मान्छेहरू नै लागेको हो। यो व्यवस्थाबाट देश बन्दैन, जनता बन्दैन, जनता केन्द्रित सोच छैन यो व्यवस्थाको र यो व्यवस्थाको सञ्चालकहरूको पनि त्यो सोच छैन भन्ने कन्फर्म भइसकेपछि नै त्यो भिड बढेको हो त्यता। भनेपछि त
त्यो भिड मात्रै बढेको हो अथवा चाहिँ
बरु उही ठिक थियो, बरु पुरानै ठिक थियो भन्ने बढेको न हो।
पुरानै ठिक थियो भन्नेमा जनता गए भन्ने तपाईँको भनाइ होइन?
हो हो
अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले वास्तै गर्दैन, निमन्त्रणै दिएन भारत भ्रमण। आर्जु देउबा भारत जाँदाखेरि पनि एक किसिमको चाहिँ त्यहाँ भेटघाटको लागि यस्तो वातावरण बन्यो कि अब त्यहाँ एउटा सचिव स्तरको मान्छे आएर चाहिँ भेटघाट गर्नुपर्ने स्थिति, सचिव स्तरको मान्छे आएर भेटघाट भयो।
सहसचिव स्तरका मान्छेहरू।
ओलीलाई वास्तै नगर्ने, निमन्त्रणै नदिने, अनि राजा ज्ञानेन्द्र चाहिँ बारम्बार भारत भ्रमणमा जाने, यसले केही अर्थ राख्छ?
अब यो अघिल्लो फेजको उत्तर अलिकति जोडौँ। तपाईँ चाहिँ नि आर्जु देउबा 4-5 महिना अगाडि पहिलोचोटि भारत भ्रमण गर्दै गर्दा परराष्ट्र मन्त्री भइसकेपछि पहिलोचोटि भारत भ्रमण गर्दै गरेको तामझाम र
मोदीसँग नि भेट्नुभयो उहाँले त,
पछिल्लोचोटिको भारत भ्रमणको चाहिँ नि यो तिरस्कृत व्यवहार देख्दाखेरिमा के बुझिन्छ भने धेरै कुराहरू अघिल्लोचोटिको भ्रमण हुँदै गर्दा भारतले इच्छा जाहेर गरेको थियो होला, त्यो इच्छा पुरा हुन सकेन।
भारतको डिमान्ड पुरा हुन सकेन।
अथवा भारतको डिमान्ड मात्रै नभनौँ, छिमेकी राष्ट्रलाई विभिन्न कारणले रिझाउने अथवा खुसी बनाउने अथवा आफ्नो मुठीमा लिने अथवा आफ्नो ट्र्याकमा लिने योजनाहरू थुप्रै हुन्छन्। ती योजनाहरूमध्ये कुनै पनि कुरा योजना पुरा गर्न नसक्ने भइसकेपछि छिमेकी, तपाईँकै छिमेकी पनि रिसाउँछ, मेरै छिमेकी पनि रिसाउँछ, छिमेकी राष्ट्र पनि रिसाउँछ, अर्को मित्र राष्ट्र पनि रिसाउँछ, रिसाउने भयो नि। अनि होइन, सबैका हात हातबाट मागेर झोली भर्ने योजना बनायो भने के हुन्छ भने झोली नभरिन नि सक्छ, सबैपट्टिको इच्छा व्यक्त गरिराख्यो भने नहुनै सक्छ।
बीआरआईको कारण हो त।
तपाईँकै पनि सारा संसार मित्र मात्रै छैन नि, शत्रु पनि छन् नि। तपाईँले शत्रुलाई पनि खुसी बनाउनु पर्ने हुन्छ, मित्रलाई पनि खुसी बनाउनु पर्ने हुन्छ, त्यही स्थानमा राख्नुपर्ने हुन्छ। तत्त स्थानमा राख्न सकेन भने त्यसलाई कुटनीति मानिँदैन, त्यसलाई राजनीति पनि मानिँदैन। त्यस कारणले उहाँसँग कुटनीतिक क्षमता पनि थिएन र राजनीति गर्ने क्षमता पनि थिएन भन्ने कुरोको प्रष्टीकरण हो। अर्को कुरा, अब केपी ओलीको कुरा गरौँ, अब अहिलेको प्रधानमन्त्रीको कुरा गरौँ। अब प्रधानमन्त्रीलाई भारतले किन बोलाएन, किन बोलायो भन्ने कुरासँग यो प्रश्नै होइन, मलाई त यो प्रश्न हो जस्तै लाग्दैन।
तर नेपालको राजनीतिमा त त्यो प्रचलन सदियौँदेखि चल्दै आयो नि।
अनि यति धेरै रोइ कराई किन गर्नुपर्ने? कसैको मुलुकमा बोलाएन भनेर अथवा भ्रमण गर्न बोलाएन भने यति धेरै रोइ कराई किन गर्नुपर्ने, यति धेरै कोको होलो किन गर्नुपर्ने हो? त्यो तपाईँले भने जस्तो परम्परा पनि हो। किन भन्दा हाम्रो संस्कार, संस्कृति, परम्परा, व्यवहार, धर्म, अनुहारदेखि लिएर कम्प्लेसन सबै रङ्ग सबै मिल्छ, सबै रङ्ग ढङ्ग मिल्दै गर्दाखेरिमा त्यो परम्परा कायम भएको हो। नेपालको प्रधान सेनापतिलाई भारतको मानार्थ प्रधान सेनापति, भारतको प्रधान सेनापतिलाई नेपालको मानार्थ प्रधान सेनापति पनि त्यही हिसाबले राखिएको हो। तर कसैलाई कोही प्रति चित्त बुझेन र बोलाएन भनेर किन यति कोको होलो गर्नु पर्यो? के जरुरी छ? होइन, मलाई चाहिँ किन बोलाइनस् भनेर किन भन्नु पर्यो? मान तपाईँ मेरो छिमेकी हुनुभयो, मैले तपाईँलाई किन बोलाएन भनेर मैले किन बेकार कोको होलो गरिनु पर्यो? तपाईँलाई इच्छा लागेपछि बोलाउनुहुन्छ, हामीले यतिमै सीमित भइदिए भइहाल्यो नि। किन यत्रो लबिङ गर्नु पर्यो? बोलाउ बोलाउ भन्दै जाने किन गर्नु पर्यो? कसैले चाहिँ बोलाएन भनेर किन चाहिँ तुष्टि असन्तुष्टि व्यक्त गरिरहनु पर्यो? त्यो कुनै जरुरी छैन
तर त्यसलाई नै प्रमुख कारणको रूपमा चाहिँ धेरैले हेरेका छन् नि। अब यो सत्ता गठबन्धन धेरै टिक्दैन, भारतको रोजाइमा छैन यो सत्ता गठबन्धन भन्ने बुझाइ छ नि।
सर। यो सत्ता गठबन्धन दुईवटा कारणले यो सत्ता गठबन्धन भएको हो भन्ने आम विश्लेषण छ। एउटा अन्तर्राष्ट्रिय संयन्त्रले गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, निरन्तर छ, त्यो भोलिको सरकारमा पनि त्यो रहिरहन्छ। अर्को कुरो, राष्ट्रभित्र गलत काम गरेर गलत प्रवृत्ति देखाएर त्यो गलत प्रवृत्तिको उपज जुन कारवाही हुँदै थियो, जुन कारवाहीमा पर्छौँ भनेर डरले त्यो डराएका तत्त्वहरू चाहिँ एक ठाउँमा जोडिएको अवस्था हो भनेर धेरैको विश्लेषण, धेरैको विश्लेषण यो छ।
गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरण
र यो कुराले के पनि पुष्टि गर्छ भने जतिसुकै जुनसुकै परिस्थिति आए पनि हामी जोडिराख्नुपर्छ भनेर यो कमिटमेन्ट गर्दै गर्दाखेरिमा 36को आँकडामा सिद्धान्त भएको पार्टीहरू जोडिँदा र लोकतन्त्र र प्रजातन्त्रको इतरमा गएर ठुल्ठुला पार्टीहरू एक ठाउँमा बसेर चाहिँ नि प्रजातान्त्रिक सरकार हो भनिरहँदाखेरिमा साँच्चीको लोकतन्त्र र प्रजातन्त्र पनि हाँस्यो होला, संसारको वास्तविक लोकतन्त्र हाँस्यो होला, हाँस्यो होला।
अहिले हेर्नुहोस् न, सामाजिक सञ्जाल सम्बन्धी विधेयक नै हेर्नुहोस्,
भनेपछि यस्तो खालको व्यवहारले त के देखिन्छ भने आफै जसरी भए पनि जोगिनुपर्छ भन्ने मानसिकताका आधारमा तय भएको सरकार भएको कारणले त्यो डर र त्रास जुन दिनसम्म रहन्छ त्यो दिनसम्म यो सरकार पनि रहन्छ। एक विश्लेषण। अरू कुरो तपाईँले अहिले सामाजिक सञ्जालका विषयलाई कुरा उठाइहाल्नुभयो। नेपालको लोकतान्त्रिक संविधानले बोल्ने, सङ्गठित हुने, शान्तिपूर्ण आन्दोलन गर्ने, आफ्नो विचार राख्ने, आफ्नो अभिव्यक्ति स्वतन्त्रता, यी सारा कुराहरूलाई चाहिँ नि संविधान प्रदत्त अधिकार हो, हक हो। यो फन्डामेन्टल राइट्स अन्तर्गत पर्दछ, आधारभूत त्यो अधिकारभित्र पर्दछ। ती आधारभूत आवश्यक अब चाहिँ अधिकारलाई पनि कुण्ठित गरेर जुन सरकारले त्यो कुण्ठित गर्ने कोसिस गर्छ त्यो सरकार कसरी लोकतान्त्रिक र प्रजातान्त्रिक सरकार होला? मैले तपाईँलाई प्रति प्रश्न गरेँ भने तपाईँको उत्तर के आउन सक्ला? आफै विचार गर्नुहोस्। आज तपाईँ मिडिया चलाइराख्नु भएको छ, म मिडियामा बोलिराखेको छु, जनताको सुसूचित हुने अधिकार, जनताले जान्न पाउने अधिकार, भन्न पाउने अधिकार, आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार, कुनै अखबारमा गएर राख्ने हो या मिडियामा गएर राख्ने होला अथवा पर्सनल मिडियामा राख्ने होला, विभिन्न कुराहरू होला नि त, होइन? होला। त्यसमा उच्छृङ्खलताको विरुद्धमा होइन अथवा चाहिँ नि अराजकताको विरुद्धमा यस्ता कुराहरू हुन सक्ला।
अराजकता,
सामान्य कानुन निर्माण पनि गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा स्वाभाविक होला। तर त्यो सारा कुरालाई रोक लगाउँछु र म मुठीमा लिन्छु, म बन्धनमा राख्छु भनेर अब 21औँ शताब्दीको यो समाजलाई, यो चाहिँ हावा भरेको बल जस्तो समाजलाई मुठीमा राख्न खोज्यो भने त्यो मुठी तोडिन सक्छ, मुठी टुट्न सक्छ, त्यो डोरी जन्जिर तोडिन सक्छ, होइन? 16औँ 18औँ शताब्दीमा त जन्जिर तोडिने ठुला ठुला आन्दोलनहरू भएको थिए, संसारका आन्दोलनहरूको इतिहास हेर्ने हो भने। भनेपछि आज 21औँ शताब्दीमा आएर त्यो जन्जिरले, त्यो डोरीले, त्यो मुठीमा कसेर बाँधेर त्यो एउटा चार घेराभित्र राखेर चाहिँ नि अब त्यो हावा भरेको बल त्यो जस्तो त्यो समाज होइन लाई चाहिँ राख्न सकेला, त्यो सम्भव होला?
तपाईँले अघि भन्नुभयो नि सरकार आफै यो व्यवस्था माथि चाहिँ आफै प्रहार गर्दैछ।
मैले अघि भनिसकेँ, त द्वन्द्ववादको सिद्धान्तले पनि के भन्छ भने, एउटा इक्जाम्पल ल्याउँ न, कुनै एउटा ढुङ्गो फुट्यो भने, फुट्छ भने त्यो कसैले घनले वा मैरीले अथवा ह्यामरले केहीले प्रहार गरेकै आधारमा त्यो ढुङ्गो फुटेको होइन भन्छ क्या। किन भन्दा त्यो प्रहार आफ्नो ठाउँमा छ, त्यो प्रहार निमित्त मात्रै हो। यदि ढुङ्गोभित्र फुट्ने गुण थिएन भने जतिसुकै प्रहार गरे पनि त्यो ढुङ्गो फुट्दैन भन्छ त्यो सिद्धान्तले है। यसको मतलब के हो भने ढुङ्गोलाई घनले हान्दा फुट्छ भने पानीलाई घनले हान्दा किन फुट्दैन ल भन्नुहोस्। यदि घन साँच्चीकै फुटाउने एउटा इक्विपमेन्ट हुन्थ्यो अथवा तत्त्व हुन्थ्यो अथवा फुटाउने मुख्य कारक हुन्थ्यो भने पानी चाहिँ किन फुट्दैन ल? घनले जतिसुकै हान्नुहोस् न पानीलाई, पानी फुट्दैन नि, पानी टुट्दैन नि, हो कि भन्नु न। तर त्यो ढुङ्गो फुट्छ, किन भन्दा ढुङ्गोभित्र फुट्ने गुण छ क्या, अन्तर्निहित गुण उसँग फुट्ने गुण छ। पानीभित्र त्यो अन्तर्निहित गुण फुट्ने छैन, त्यस कारणले पानी फुट्दैन र ढुङ्गो फुट्छ। कारण यही हो। अघि तपाईँले भनेको कुरासँग म यहाँनिर गएर जोड्छु कि जुनसुकै कारण पनि आफूभित्र हुन्छ। हेर्नुहोस् है, तपाईँलाई ट्युबरकुलोसिस लाग्छ भने तपाईँको शरीरमा ट्युबरकुलोसिसको कीटाणु अलरेडी छ। तपाईँलाई कुनै रोगले गाँच्छ भने त्यो रोगको कीटाणु तपाईँसँग अलरेडी छ, तर तपाईँको शरीरको प्रतिरोधात्मक क्षमताले त्यो दिनसम्म थेगेर राख्छ जुन दिनसम्म प्रतिरोधात्मक क्षमता रोगभन्दा बलियो हुन्छ। जब प्रतिरोधात्मक क्षमता समाप्त हुन्छ त्यसपछि रोगले गाँच्छ, जुनसुकै रोगले पनि गाँच्छ। त्यस्तै हो कि यो व्यवस्था चलाउने, यो व्यवस्थाका सञ्चालक, यो व्यवस्थाका मसिया ठान्नेहरूले जबसम्म यो व्यवस्थालाई सञ्चालन गर्नको लागि उपयुक्त वातावरण निर्माण गरिराख्छन् र जबसम्म जनता र देशलाई केन्द्रमा राख्छन् र जनता नै अन्तिममा जनार्दन हो भनेर सोच्छन् तबसम्म यो व्यवस्था चल्छ, कुनै पनि व्यवस्था चल्छ होइन। जब त्यो कुराबाट विमुख हुन्छन् तब त्यो व्यवस्था आफै समाप्त हुन्छ। त्यो कसका कारणले? त्यो व्यवस्थाका कारणले होइन, त्यो सञ्चालकको कारणले र त्यसका मसियाका कारणले, ती मसिया भनाउँदाहरूको कारणले चाहिँ त्यो समाप्त हुने हो। त्यस कारणले 2046 सालमा पञ्चायत समाप्त हुनुको कारण पनि त्यो पञ्चायतै कारणले समाप्त भएको थियो भन्ने मेरो बुझाइ छ।
हजुर।
र 46 साल यताको चाहिँ यो व्यवस्था पनि यदि समाप्त कहीँ कतै भयो भने त्यो अरूका कारणले होइन, यही व्यवस्था सञ्चालक र यही व्यवस्थाका कारणले समाप्त हुने हो। त्यस कारणले त्यो अन्तर्निहित तत्त्व उसँग छ र ऊ समाप्त हुने तत्त्वमा केन्द्रित छ भने समाप्त भएरै छोड्छ।
अब तपाईँले अघि नक्कली भुटानी शरणार्थी प्रकरण र यता गिरिबन्धु टी स्टेटको कारण यो सरकार परिवर्तन भएको धेरैको बुझाइ भएको कुरा गर्नुभयो होइन, त्यसलाई चाहिँ प्रष्ट पारेको हो रवि लामिछानेको यो पछिल्लो समयको अदालतको चक्कर काट्दैछ नि रवि लामिछाने जिल्लाव्यापी रूपमा।
होइन, यो चक्कर काट्नुको पछाडि चाहिँ मेरो पनि विमति थियो, पहिला नभएको होइन, अहिले पनि छ। किन भन्दा यति केन्द्रीय त्यो सबै कानुनलाई केन्द्रीकृत गरेर सबै कुराहरूलाई सबै अभियोजनलाई केन्द्रीकृत गरेर एउटा केन्द्रबाट एउटा सिङ्गो अभियोजन बनाएर चाहिँ नि त्यो लागू गर्न सक्न पनि सक्थ्यो चाहेको भए, होइन। अब त्यो नभएर विभिन्न जिल्लामा घुमाउनु, दुःख दिनु, उचाल पछार गर्नु, थचार्नु, न्याक्नु, चेप्नु भित्र चाहिँ कहीँ न कहीँ यो दुस्साहसपूर्ण तरिकाले काम हुँदैछ भन्ने कुरा सबैले बुझेकै कुरा हो। अर्को कुरा, रवि पूर्ण रूपमा क्लिन चिट लिएर निस्किने लायकका मान्छे थिए भनेर अहिले मैले भनेँ भने त्यो मेरो गल्ती हुन्छ। किन भन्दा अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयलाई हामीको जो कोहीले पनि बहस पैरवी गरेर यो वा त्यो भन्ने अधिकार राख्दैनौँ। त्यो अधिकारले नै त्यो अदालतले मात्रै राख्छ।
तर रासोपाका नेताहरूले भनिसके नि अब संसद सुरु हुँदै गर्दा रवि लामिछाने संसदमै उपस्थित हुन्छ, संसदीय दलको नेता चुनेको छैन रासोपाले।
अब त्यो उहाँहरूले के हिसाबले भन्नुभयो त्यो उहाँहरूलाई गर्ने प्रश्न हो। अब कानुनले निलम्बन गरेको छ होइन, अदालतले निलम्बन उहाँको पदलाई निलम्बन गरेको छ, उहाँ कसरी उपस्थित हुने हो त्यो पनि उहाँहरूलाई सोध्ने कुरा हो। मलाई चाहिँ थाहा छैन, म यो कुरा जान्दिनँ, किनभने अब मलाई सोधेर यसको उत्तर पनि तपाईँले पाउनुहुन्न होइन, जनताले पनि उत्तर पाउँदैनन् होइन। अब निलम्बन गरिसक्यो, कानुनले निलम्बन, कानुनभन्दा माथि त कोही पनि छैन होला, संविधानभन्दा माथि त कोही पनि छैन होला मेरो विचारमा होइन। संविधान र कानुनले नै त्यही कुरा अहिले व्याख्या गरिसकेका छ र त्यो कुरा लागू भइसकेको छ भने त्यो कुरा असम्भव हो भन्ने मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। अर्को कुरा म के भन्छु भने अब रवि लामिछानेको कस्टमा हामीले धेरै बहस पैरवी गर्नुभन्दा नि उहाँ अदालतको क्षेत्राधिकार प्रवेश भइसकेका विषय भएको कारणले अदालतले निर्णय गरोस् भन्ने हामी चाहन्छौँ र दुःख चाहिँ धेरै दिनु हुँदैन भन्ने मात्रै हाम्रो धारणा थियो, पहिला पनि थियो, छ थियो र अहिले पनि छ, भविष्यमा पनि यो रहिरहनेछ। कुनै एउटा व्यक्तिलाई दुःख दिने हिसाब किताबले चाहिँ गर्नु हुँदैन भन्ने मात्रै हाम्रो आशय हो।
हुन्छ, हामी अन्तिम चरणमा पनि छौँ कुराकानीको। अब सरसर्ती हेर्दा कसरी अगाडि बढ्ने देखिन्छ? यो माघ फागुन चैत चाहिँ एकदमै आन्दोलनको सिजनको रूपमा पनि चल्छ होइन। अब यता सत्तारूढ दल आफै जुलुस निकालिरहेको छ, केही समय अगाडि निकाल्यो होइन, शक्ति प्रदर्शन गर्यो। प्रतिपक्षी दल प्रचण्ड एक ठाउँमा ल्याउँदैछन्, प्रतिपक्षी दलहरू अब सडक तताउने भनेर एक किसिमको घोषणा गरिसकेको अवस्थामा कसरी अगाडि बढ्ने देखिन्छ अबको राजनीति?
अनि यो प्रतिपक्ष विपक्षीहरूले त जहिले पनि कि सडक तताउने हो कि सदन तताउने हो, हेर्नुहोस् यो त स्वाभाविक विषय नै हो होइन। अब जहिले पनि सदन तताउने र सडक तताउनकै लागि नै प्रतिपक्ष कायम गरिएको हो, प्रजातन्त्रमा प्रतिपक्षको भूमिका राखिएको हो होइन, त्यस कारणले त्यो स्वाभाविक हो। अर्को कुरा अब अघि तपाईँले पहिलोचोटिको प्रश्नमै राखिसक्नु भएको छ, किन भन्दा यो व्यवस्थाभित्र जनता सुरक्षित छैनन्, जनता विश्वस्त छैनन् र जनता केन्द्रित काम यो व्यवस्था र सरकारले गर्न सकेको छैन र जनता झन्झन दुःख पाइराखेको अवस्था छ होइन, जनता विदेशीको अवस्था छ। विदेशीहरूले पनि त्यो विदेशीको जनतालाई फेरि चाहिँ नि देश फर्काउने र आफ्नै देश जा, जसरी पनि त हाम्रो देशमा भतुवा नलाग भनेको अवस्था छ होइन। यी विभिन्न कुराहरूले गर्दाखेरिमा अब जनता असन्तुष्ट छन्, थुप्रै जनता असन्तुष्ट छन् र देशै पनि कहीँ कतै चाहिँ रहला नरहला अथवा यो प्रवृत्तिले चाहिँ भोलि देश नरहन पनि सक्छ भन्ने विश्लेषण पनि छ। त्यस कारणले देश भनेको जमिन, माटो, ढुङ्गा, पहाड, घरद्वार, टेरिटोरी मात्रै होइन, त्यसको अस्तित्व पनि देश हो। अब त्यसको अस्तित्व समाप्त भएको दिन त्यो ढुङ्गा माटो त पृथ्वीभरि नै छ, सबैतिर छ, रुखपात, जमिन होइन, अब जङ्गल अथवा चाहिँ खोला नाला त पृथ्वीभरि नै छ होइन। अब त्यो पृथ्वीभरिको खोला नाला, रुखपात, जङ्गल र ढुङ्गा माटोलाई मात्रै देश भनिया होइन, त्यो टेरिटोरीको अस्तित्व हुन्छ, त्यसका चाहिने संस्कार हुन्छ, संस्कृति हुन्छ, धर्म हुन्छ, परम्पराको हुन्छ, इतिहास हुन्छ, यी सबै कुराको अस्तित्व कायम गर्नुलाई देश भनिन्छ र त्यो सबै गुमाएको दिन त्यो देशको अस्तित्व समाप्त हुन्छ। र त्यस कारणले देशलाई देशको अस्तित्व कायम राख्न र देशलाई देश जस्तो राख्न र त्यसको अपनत्व खडा गरिराख्नको लागि र त्यो देशका जनताको समृद्धिको लागि पनि प्रतिपक्षीहरूले जहिले पनि सजग भइराख्नुपर्छ। त्यो प्रतिपक्ष भनेको त्यो साङ्गठनिक प्रतिपक्ष मात्रै होइन, त्यो तपाईँहरू पनि त्यो प्रतिपक्ष हो होइन, तपाईँहरू मिडिया पनि त्यो प्रतिपक्ष हो। जहिले पनि त्यो मिडियाले त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ र हामी जस्तो वक्ता पनि जहिले पनि प्रतिपक्ष नै हौँ, किन भन्दा हामीले पनि सरकारका गतिविधिहरूमाथि जहिले पनि हरेक कुरामा सहमति राख्दैनौँ, गलत कुरामा विमति पनि राख्छौँ, राख्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। त्यस कारणले प्रतिपक्षको त धर्मै त्यही हो, त्यसरी नै अगाडि बढ्छ। र यदि मुलुकलाई यो व्यवस्था नचाहेको हो, यो सिद्धान्त पनि नचाहेको हो, यो व्यवहार पनि नचाहेको हो, अथवा यो सिस्टम पनि नचाहेको हो भने अब त्यो सिस्टमको विरुद्धमा पनि जनता उठ्न सक्छन्, त्यो स्वाभाविक हो। जहिले पनि
उठ्ने वातावरण बनिसक्यो।
फागुन चैत भने त जहिले पनि आन्दोलन गर्ने समय नै हो होइन। फागुन चैत वैशाख जेठसम्म त हो आन्दोलन गर्ने समय है। पुस र माघ त धेरै नै जाडो हुन्छ, असम्भव हुन्छ होइन। अब
असार साउन पानी पर्छ,
राजधानी केन्द्रित काम गर्ने असार साउन त पानी मात्रै पर्दैन कि 60-68% किसान भएको देशमा केही खेती किसानी पनि गर्नु पर्ला, खानु पनि पर्ला, बाँच्नु पनि पर्ला, व्यवहार पनि चलाउनु पर्ला, यी आदि कुराहरू होइन।
मङ्सिरमा भित्राउनु पर्यो,
असोज कार्तिक त फेरि चाहिँ चाडबाडको समय पर्छ, मङ्सिरमा भित्राउनु पर्यो, अनि पुस र माघ असम्भव हुन्छ जाडोको कारणले होइन। अनि त फागुन चैत वैशाख जेठ यति 4 महिना हो, आन्दोलन त हुन्छ नै, स्वाभाविक हुन्छ। अब त्यो आन्दोलनको गति कहाँ हुन्छ, कुन स्थितिमा पुग्छ भन्ने कुरो चाहिँ यो सरकार र यो व्यवस्था सञ्चालकहरूको हातमा छ। यिनीहरूले राम्रो गर्न सके त्यो आन्दोलन तुइन्छ, कमजोर हुन्छ। यिनीहरूले नराम्रो गरे त्यो आन्दोलन अझै बढ्दै जान्छ, बढाव हुँदै जान्छ, यो साल नभए अर्को साल पूर्ण हुन्छ र त्यो नभए झन् अर्को साल पूर्ण हुन्छ। यही त हो कुरा
व्यवस्था परिवर्तन पक्का छ।
होइन। व्यवस्था परिवर्तन पक्का छ भनेर हामीले भन्ने भन्दा नि यही व्यवस्थाले तय गर्ने कुरा हो भनेर मैले अघि नै भनिसकेको छु। यही व्यवस्थाले सही तरिकाले काम गर्यो भने, यो व्यवस्था सञ्चालकहरूले सही तरिकाले काम गर्यो भने, देश र जनता केन्द्रित भयो भने अब व्यवस्था रहिरहन्छ, होइन भने यो व्यवस्था त अन्तिम सत्य त होइन नि। त्यस कारणले यसले गरेन भने जान्छ व्यवस्था, के फरक पर्छ।
हस्, अब अहिले यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार सम्हालेसँगै आप्रवासीहरूमाथि चाहिँ जुन किसिमको नीति लागू गरेका छन्। त्यसले अब छिमेकी मुलुकहरूमा जुन किसिमको प्रभाव परिरहेको छ, यसले अब दक्षिण एसियामा विशेष गरी नेपालमा पनि एउटा स्पष्ट रूपले चाहिँ प्रभाव पर्ने देखिन्छ। विशेष त अब अमेरिकी सहायताहरूलाई पनि उनले रोकेका छन्, सँगसँगै इलिगल रूपमा चाहिँ अमेरिकामा बसोबास गर्नेहरूलाई चाहिँ फिर्ता पठाउने जुन निर्णय भइरहँदाखेरि नेपालीहरू जसरी अनाधिकृत रूपमा अर्को बाटो हुँदै अमेरिका गएर बसिरहेका छन्, उनीहरू फर्किने अवस्था बन्दैछ। अब छिमेकी मुलुकहरूले त फिर्ता ल्याउँदैछन्, भारत चीन लगायतका मुलुकहरूले। नेपालमा कस्तो किसिमको प्रभाव पर्ला? विशेष त अमेरिकामा डोनाल्ड ट्रम्पले यो पदभार सम्हालेसँगै उनको कार्यकालभरि कस्तो किसिमको स्थिति सामना गर्नुपर्ने अवस्था होला?
हेर्नुहोस्, म डोनाल्ड ट्रम्पको विषयमा म त्यति नेगेटिभ छैन। किन भन्दा उनले आफ्नो देशको हितको लागि, आफ्नो देशको अपनत्वको लागि, आफ्नो देशको अस्तित्व कायम राख्नको लागि र आफ्नो प्रभुत्व कायम राख्नको लागि विभिन्न नीति नियमहरू ल्याएका छन्। त्यो स्वाभाविक हो। राष्ट्रप्रेमी नेताले, राष्ट्रवादी नेताले गर्ने नै त्यही हो। डोनाल्ड ट्रम्पबाट अरूले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ। एक अर्को कुरो, नेपालका जनताहरू पनि अमेरिका विभिन्न कारणले पुगेका छन्, त्यहाँ समृद्धिको खोजीमा पुगेका छन्, आम्दानीको खोजीमा पुगेका छन्, कामका खोजीमा पुगेका छन्, विभिन्न काम अब खोजीमा पुगेका छन्। र स्वयं सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू र नेताहरूले पनि भुटानी शरणार्थी बनाएर कैयौँ नेपालीहरूलाई चाहिँ नि अमेरिका पुर्याए, होइन, विभिन्न कारण होला, होइन। तर जे जे कारणले गएका भए पनि उनीहरू एउटा टेम्पोररी रूपमा काम गर्नको लागि गएका थिए भने टेम्पोररी रूपमा कमाए, फर्केर आए, आफ्नो ठाउँमा अलग छ। तर यस्तो एउटा विकृति तय भइसकेको थियो नेपालमा कि अब नेपालमा बस्नै हुँदैन, टेम्पोररी रूपले विदेश जाने कमाउने कुरा त पहिलादेखि नै चलिराखेको थियो, लाउरे संस्कृति भाषामा त्यो नै हो, होइन, पहिलादेखि नै चलिराखेको थियो।
हो,
स्वदेशमा सम्पत्तिले कमाएर आउने अनि त्यसपछि स्थापित हुने कुरा त स्वाभाविक थियो। तर अहिले त के भइसकेको थियो भने फर्स्ट कन्ट्रीमा जानेहरूले त के सोचिसकेको थियो भने अब नेपालमै फर्केर नआउने, बरु नेपालको नागरिकतै पनि त्याग्ने, नेपालको चाहिने सम्पत्ति बेचेर हुन्डी मार्फत पैसा लाने, उतै लगानी गर्ने, अनि उतै कमाएको पनि उहीँ लगानी गर्ने, यी विभिन्न हिसाबले किताबले त्यो रिस्कको गेम जो खेल्दै थिए त्यो कुरालाई पनि अहिले उनले सबक सिकाइदिएका छन्।
त्यही लगानी गर्ने।
किन भन्दा आफ्नो देश भनेको आफ्नो देश हो, आफ्नो देश बनाउनु पर्छ। अर्को समृद्ध छ भन्दैमा अर्काको ढोकामा गएर ढुकेर उभिएर त्यसले दिएको दाना पानी खाएर मेरो निर्वाह चल्छ भन्ने कुरा नसोच्नुहोस्। त्यो यदि त्यस्तो सोच्नु भएको छ भने त्यो नितान्त रूपमा गलत हो भन्ने कुराको अब पुष्टि गरिराखेका छन् डोनाल्ड ट्रम्पले। त्यस कारणले हामीले धेरै आत्तिनु हुँदैन। हाम्रा नागरिकहरू भोलि फर्किँदै गर्दा स्वदेशमै यही ढुङ्गा माटो फोरेर, यही चाहिने प्रकृतिलाई संरक्षण गरेर, यही खेतीपाती सञ्चालन गरेर देशलाई समृद्ध बनाउनु पर्छ भन्ने एउटा सिद्धान्त बोकेर उहाँहरू फर्किँदै हुनुहुन्छ, फर्किनुहुन्छ। र उहाँहरू फर्किनु हो भने त्यो दुस्साहस पनि नगर्नु होला, भोलि अर्को मुलुकमा म जान्छु, फेरि अर्को मुलुकमा पनि यसरी नै नोकरी चाकरी भएर चाहिँ म त्यही मुलुकमा रहन्छु भन्ने त्यो दुस्साहस उहाँले राख्नुहुन्न भन्ने मलाई विश्वास छ। एउटा सबक सिकाउने समय आउँछ, त्यो समयले सिकाउँछ, बलियो सबक सिकाउँछ। आज डोनाल्ड ट्रम्पले गरेको गतिविधिले पनि होला क्षणभर मलाई पनि दुःख लाग्ला, थुप्रै पैसा खर्च गरेर नेपालीहरू गएका छन्, त्यो पैसा डुब्यो भन्ने कुरा आफ्नो ठाउँमा होला, दलालहरूले बिचौलियाहरूले खाए, होइन, उनीहरू पुग्यो, पुग्न साथ फर्किनु पर्ने अवस्था त्यो आफ्नो ठाउँमा छ, होइन। त्योप्रति हामीलाई पनि अलिकति नराम्रो त लाग्यो होला, तैपनि हामीले के सोच्नुपर्छ भने कहिले कहिले सङ्कट र ठक्कर पनि कहिले कहिले के का लागि आउँछ भने नयाँ कुरा सिकाउनको लागि आउँछ, नयाँ प्रेरणा जगाउनको लागि आउँछ। र त्यो प्रेरणाले चाहिँ नि गरिखाने स्थिति निर्माण हुन्छ र आफ्नै मुलुक बनाउनु पर्ने रहेछ, आफ्नै मुलुक बनाएपछि मात्रै ढुक्क होइने रहेछ भन्ने कुराको सबक उहाँहरूले पनि सिकेर आउनुहुन्छ भन्ने मलाई विश्वास छ। फेरि अर्को कुरा के छ भने भारतले त म मेरो नागरिकलाई म आफै ल्याउँछु भनेर उसले भन्यो, ऊ त समृद्ध थियो, ल्याउन सक्छ उसले। जस्तो नेपालले म मेरो नागरिकलाई हत्कडी लाएर ल्याउन दिन्न, म मेरो नागरिकलाई म आफै फर्काउँछु भन्यो भने अब त्यो अरबौँको चाहिँ नि फेरि क्षति उसले फेरि बेहोर्नुपर्छ, होइन। जे होस् उहाँहरू फर्किँदै हुनुहुन्छ, सरकारले सक्छ आफ्नो नागरिकलाई सुरक्षित तरिकाले आफ्नो देशमा अवतरण गराओस् र भोलि फेरि त्यस्तै अर्काको ढोका चार्न नजाने एक किसिमको चाहिँ नि त्यो शिक्षा आफ्नो नागरिकलाई देओस्, होइन। नेपालमै गरिखाने वातावरण सरकारले निर्माण गरोस्, व्यवस्थाले तय गरोस्, होइन। त्यो कुराको अपेक्षा हामी सबैले राख्नुपर्छ। त्यस कारणले अर्काको देशमा बस्न पाइन, बस्न दिएन भनेर चाहिँ चित्त दुखाइ गर्नु हुँदैन।
अब भोलिको दिनमा त आज अमेरिकामा भयो, भोलि युरोपमा हुनसक्छ, पर्सि खाडीमा हुनसक्छ।
मेरो सोच चाहिँ त्यो हो। जहाँ पनि हुनसक्छ। जस्तो अहिले अस्ट्रेलिया जाने एकदमै ठुलो लाम लागिराखेको छ, भोलि अस्ट्रेलियाले पनि त्यो नीति लागू गर्न सक्छ। किन भन्दा ठुलोको कुरालाई अवलम्बन गर्ने त नि सबैले। जस्तो डोनाल्ड ट्रम्प त संसारकै सबैभन्दा ठुलो र शक्तिशाली देशको चाहिँ राष्ट्रपति हुन्, उनको कुरालाई भोलि अस्ट्रेलियाले पनि लागू गर्ला, भोलि लन्डनले पनि लागू गर्ला, अरू देशले पनि लागू गर्ला, अरू जापानले लागू गर्ला, अरू समृद्ध मुलुकहरूले लागू गर्ला। हामीले यो सोच बनाउनु पर्यो कि विदेशमा जाने काम गर्ने भनेको त स्वदेश समृद्ध बनाउनको लागि हो, पैसा लिएर आउनको लागि हो, हाम्रो आफ्नै देशमा ल्याएर लगानी गर्नको लागि हो, होइन, सीमित समयको लागि हो।
सीमित समयको लागि
एउटा निश्चित समयको लागि काम गरेर त्यो एउटा पुँजी सङ्कलन गरेर अनि स्वदेशमा आउने, स्वदेशमा उद्योग व्यापार धन्दा विभिन्न कामहरू गर्ने अनि देशलाई नै बनाउने पो सोच राख्नुपर्छ त। हाम्रो सोचै गलत भयो। हामी जो जो गयौँ हाम्रै सोच गलत हो। किन भन्दा हामीले आफ्नो देशको नागरिकता त्यागेका छौँ, अर्काको देशको नागरिकताको लागि, एउटा पासपोर्टको लागि, एउटा खेस्रोको लागि। हाम्रो जुन देशले हामीलाई जन्मायो, हुर्कायो, त्यो लेभलमा बनायो, पुर्यायो, अर्को देशले त हामीलाई यसै पत्याएको होइन नि। हामी सक्षम थियौँ र पत्याएको हो नि, हामी गर्न सक्ने थियौँ र पत्याएको हो नि, होइन? भनेपछि त हामीलाई त यही देशले सक्षम र गर्न सक्ने बनाएको रहेछ नि त। भनेपछि त हामीले यही देशको लागि लगानी गर्नु पऱ्यो नि त बाँकी समय। अनि आउने पुस्तालाई पनि त्यो प्रेरणा दिनु पऱ्यो नि त। आफ्नै देशमा बस्नुपर्छ, आफ्नै देशमा काम गर्नुपर्छ, आफ्नै देश समृद्ध गर्नुपर्छ, व्यवस्था मन नपरे व्यवस्था मिल्काउनुपर्छ, अवस्था मन नपरे अवस्था परिवर्तन गर्नुपर्छ, नेता मन नपरे नेता परिवर्तन गर्नुपर्छ, होइन, सिद्धान्त मन नपरे सिद्धान्त परिवर्तन गर्नुपर्छ। तर काम चाहिँ आफ्नै देशमा गर्नुपर्छ, समृद्धि आफ्नै देशको बढाउनुपर्छ, आफ्नै देशलाई निर्माण गर्नुपर्छ र आफ्नै देश बनाएपछि मात्रै अर्काको अगाडि क्या बात भन्ने किसिमको चाहिँ नि त्यो स्याबासी पाइन्छ भन्ने सोच चाहिँ हामीले बनाउनुपर्छ। र त्यो सोच चाहिँ अहिले भरिदिएका छन् डोनाल्ड ट्रम्पले, चाहे ठक्करै दिएर हुन्, चाहे रिसाएर हुन्, चाहे कुनै किसिमको प्रतिशोधै राखेका होलान्, जेसुकै राखेका होलान्, तर उनी एक किसिमको गुरुको रूपमा खडा भएका छन्। त्यस कारणले उनीले एउटा राष्ट्रवाद सिकाएका छन्, संसारलाई राष्ट्रवाद सिकाएका छन् भन्ने मलाई लाग्छ।
विदेश यसलाई जोड्दाखेरि धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।